सुन्दर, समृद्ध र विकसित उमाकुण्डको आधार कृषि, पर्यटन, जलस्रोत र सम्पन्न पूर्वाधार। नमस्कार। रामेछापको उमाकुण्ड गाउँपालिकाको सम्पूर्ण गतिविधि समेटिएको रेडियो कार्यक्रम हाम्रो उमाकुण्डमा हार्दिक स्वागत छ। म नवराज श्रेष्ठ। रामेछाप जिल्लाको उमाकुण्ड गाउँपालिकासँगको सहकार्यमा युनिभिजन मिडिया ग्रुप प्रालीले तयार गरेको रेडियो कार्यक्रम हाम्रो उमाकुण्ड हरेक मंगलबार साँझ 6:30 देखि 7 बजेसम्म प्रसारण हुँदै आएको छ। यो कार्यक्रम रामेछापबाट प्रसारित पाँचवटा रेडियोहरू रेडियो इनर्जी, हजुरको रेडियो, रेडियो तिफदी, रामेछाप रेडियो र झङ्कार एफएम मार्फत एकैसाथ सुन्न सकिन्छ। सातवटा वडाहरू रहेको रामेछापको उमाकुण्ड गाउँपालिकाले भौतिक र सामाजिक विकासमा उल्लेखनीय प्रगति गरेको छ। सुशासन, पारदर्शिता, नागरिक सहभागिता र समावेशितालाई प्राथमिकता दिँदै गाउँपालिकाले पूर्वाधार, शिक्षा, स्वास्थ्य र अन्य विकासात्मक कामलाई गतिशील बनाएको छ। जनताको सक्रिय सहभागिता र उत्तरदायी नेतृत्व मार्फत उमाकुण्डले समावेशी र दिगो विकासतर्फ फड्को मारिरहेको छ। नागरिकलाई गाउँपालिकाका सबै गतिविधिबारे जानकारी गराउने उद्देश्यले उमाकुण्ड गाउँपालिकाको सहयोगमा रेडियो कार्यक्रम हाम्रो उमाकुण्ड प्रसारणमा ल्याइएको हो। यस कार्यक्रम मार्फत जनतासम्म प्रत्यक्ष सूचना पुर्याउँदै पारदर्शिता, जवाबदेहिता र नागरिक गाउँपालिका बीचको आपसी सम्बन्ध अझ मजबुत बनाउने उद्देश्य लिएको छ। कार्यक्रम हाम्रो उमाकुण्डको आज 40औं अङ्क हो। आजको कार्यक्रममा उमाकुण्ड गाउँपालिकामा एक हप्ताभित्र सञ्चालन भएका विभिन्न कार्यक्रमहरू समेटिएको गाउँपालिकाको गतिविधि र कार्यक्रमको अन्त्यमा रामेछापको उमाकुण्ड गाउँपालिका वडा नम्बर 6 गुप्तेश्वर स्वास्थ्य चौकीको सेवा प्रवाहको अवस्था, मातृ तथा बाल स्वास्थ्य जनचेतना र गाउँपालिकाको सहयोग लगायतका बारेमा स्वास्थ्य चौकीकी अयव रेणुका सुनवारसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहोला। श्रोता, रामेछापको हिमाली क्षेत्रमा अवस्थित उमाकुण्ड गाउँपालिका 7 वडामा फैलिएको छ। शिक्षा, स्वास्थ्य, पूर्वाधार, कृषि, पर्यटन र खेलकुद जस्ता क्षेत्रको दिगो विकासका लागि यो गाउँपालिका स्पष्ट दीर्घकालीन दृष्टिकोणसहित अघि बढिरहेको छ। स्थानीय आवश्यकताको पहिचान गर्दै योजनाहरू निर्माण गर्ने र त्यसलाई प्रभावकारी कार्यान्वयनमा जोड दिने क्रममा गाउँपालिका निरन्तर सक्रिय छ। कार्यक्रम हाम्रो उमाकुण्डमा अब सुनौ गाउँपालिकाको गतिविधि। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा सहकर्मी शङ्कर बरुवाल।
रामेछापको दुर्गम हिमाली गाउँपालिका उमाकुण्ड गाउँपालिका पूर्ण खोप सुनिश्चित गाउँपालिका बनेको छ। गत शनिबार आयोजित विशेष कार्यक्रममा बागमती प्रदेशका स्वास्थ्य मन्त्री किरण थापा मगर र जनस्वास्थ्य कार्यालय रामेछापका प्रमुख विभु कुमार झाले गाउँपालिकालाई पूर्ण खोप सुनिश्चितताको प्रमाणपत्र हस्तान्तरण गरेसँगै उमाकुण्ड गाउँपालिका औपचारिक रूपमा पूर्ण खोपयुक्त गाउँपालिका घोषणा भएको हो। गाउँपालिकाले 2082 चैत 12 भित्र सबै वडालाई पूर्ण खोप सुनिश्चितता गर्ने लक्ष्य लिएको थियो। सोही लक्ष्य अनुसार 7वटा वडामा रहेका 155 जना जन्मेदेखि 15 महिनासम्मका बालबालिकाले पाउनुपर्ने सबै खोप नियमित रूपमा प्राप्त गरेका छन्। त्यस्तै 16देखि 59 महिनासम्मका 468 जना बालबालिकाले 15 महिनाभित्र लगाउनु पर्ने सम्पूर्ण खोप पूरा गरेको सुनिश्चित भएपछि गत चैत 18 गते नै सबै वडालाई पूर्ण खोप सुनिश्चित घोषणा गरिएको थियो। उमाकुण्ड गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख अभिजित सुनुवारका अनुसार दुर्गम बस्तीका घर घरमा पुगेर बालबालिकालाई खोपको पहुँचमा ल्याउने काम सहज थिएन र निरन्तर प्रयासपछि लक्ष्य हासिल भएको हो। उहाँले महिला स्वास्थ्य स्वयंसेविका, स्वास्थ्यकर्मी, जनप्रतिनिधि र अभिभावकको भूमिकालाई निर्णायक भएको भन्दै उल्लेख गर्नुभएको छ। यो उपलब्धिलाई निरन्तर कायम राख्नु नै मुख्य चुनौती रहेको उहाँले बताउनुभयो। गाउँपालिकाका अध्यक्ष शेरबहादुर सुनारले यो उपलब्धि कुनै एक व्यक्तिको नभई सम्पूर्ण समुदायको साझा प्रयासको प्रतिफल भएको बताउनुभयो। कुनै समयमा सामान्य स्वास्थ्य सेवा समेत कठिन रहेको उमाकुण्ड गाउँपालिकाका सबै बालबालिका खोप सेवामा समेटिनु ठूलो उपलब्धि रहेको उहाँको भनाइ थियो। स्वास्थ्य मन्त्री थापा मगरले समृद्ध प्रदेश निर्माणका लागि शिक्षा, स्वास्थ्य र पूर्वाधार क्षेत्रलाई समान रूपमा अघि बढाउनु पर्नेमा जोड दिनुभयो। उहाँले तिनै तहका सरकारबीच प्रभावकारी समन्वय भए मात्रै दुर्गम क्षेत्रका नागरिकले वास्तविक परिवर्तनको महसुस गर्न सक्ने बताउनुभयो। प्रदेश राजधानीबाट टाढा र भौगोलिक रूपमा विकट मानिने उमाकुण्डको विकासका लागि बागमती प्रदेश सरकारले विशेष कार्यक्रम बनाएर अघि बढ्ने उहाँले प्रतिबद्धता जनाउनुभयो। साथै अलपत्र परेका योजनालाई अगाडि बढाउन उहाँले सम्बन्धित मन्त्रालयसँग समन्वय गर्ने पनि बताउनुभयो। दुर्गम हिमाली क्षेत्र उमाकुण्ड गाउँपालिकामा सञ्चालन गरिएको एकीकृत जनस्वास्थ्य शिविरबाट 2 दिनमा 856 जना नागरिकले विशेषज्ञ चिकित्सकसहित गाउँमै स्वास्थ्य सेवा पुगेपछि स्थानीय नागरिक उत्साहित भएका छन्। बागमती प्रदेश सरकारको स्वास्थ्य मन्त्रालय अन्तर्गत सञ्चालन गरिएको विकट क्षेत्रमा विशेषज्ञ चिकित्सक सहितको जनस्वास्थ्य शिविर तथा पोषण प्रवर्धन अभियान अन्तर्गत गत शनिबार प्रीति अस्पताल र आइतबार बाम्ती भण्डारको स्वास्थ्य चौकीमा शिविर सञ्चालन गरिएको हो। जनस्वास्थ्य कार्यालय रामेछापका प्रमुख विभु कुमार झाका अनुसार शनिबार प्रीति अस्पतालमा सञ्चालन गरिएको शिविरबाट 494 जना र आइतबार बाम्ती स्वास्थ्य चौकीमा 362 जनाले सेवा लिएका छन्।
उहाँका अनुसार दुर्गम क्षेत्रमा विशेषज्ञ सेवा पहुँचभन्दा बाहिर रहने अवस्थालाई ध्यानमा राख्दै गाउँमै स्वास्थ्य सेवा पुर्याउने उद्देश्यसहित शिविर सञ्चालन गरेको हो। शिविरमा हाड जोर्नी, बालरोग, दन्त, आँखा, भिडियो एक्सरे तथा महिलाहरूका लागि भिआइए स्क्रिनिङ सेवा प्रदान गरिएको थियो। विशेषज्ञ चिकित्सकबाट प्रत्यक्ष जाँच र परामर्श पाउँदा स्थानीयलाई राहत महसुस भएको छ। उमाकुण्ड गाउँपालिका जिल्लाकै दुर्गम हिमाली गाउँपालिका भएकाले यहाँका नागरिकलाई नियमित विशेषज्ञ सेवा लिन समस्या छ। उमाकुण्ड गाउँपालिका जिल्लाकै दुर्गम हिमाली गाउँपालिका भएकाले यहाँका नागरिकलाई नियमित विशेषज्ञ स्वास्थ्य सेवा लिन समस्या छ। आर्थिक अवस्था र स्वास्थ्य संस्थामा जनशक्तिको अभावका कारण उपचारका लागि बाहिर जानुपर्ने बाध्यता रहेको छ।
श्रोता, रामेछापको उमाकुण्ड गाउँपालिका वडा नम्बर 6 मा रहेको गुप्तेश्वर स्वास्थ्य चौकी विकट भौगोलिक अवस्थाका बीच स्थानीय नागरिकको आधारभूत स्वास्थ्य सेवाको मुख्य केन्द्र बनेको छ। सीमित स्रोत साधन, जनशक्ति र कठिन भूगोलका बावजुद स्वास्थ्य चौकीले दैनिक उपचार सेवा, गर्भवती तथा सुत्केरी सेवा, बालबालिकाको खोप अभियानदेखि मौसमी रोग नियन्त्रणसम्मका सेवा प्रवाह गर्दै आएको छ। ग्रामीण क्षेत्रमा स्वास्थ्य सचेतना अभिवृद्धि, सुरक्षित मातृत्व, पोषण तथा सरसफाइका विषयमा समेत स्वास्थ्य चौकीले समुदायसँग नजिकिएर काम गरिरहेको छ। कार्यक्रम हाम्रो उमाकुण्डमा अब सुनौ रामेछापको उमाकुण्ड गाउँपालिका वडा नम्बर 6 गुप्तेश्वर स्थित गुप्तेश्वर स्वास्थ्य चौकीको सेवा प्रवाहको अवस्था, मातृ तथा बाल स्वास्थ्य जनचेतना र गाउँपालिकाको सहयोग लगायतका बारेमा स्वास्थ्य चौकीकी अहेब रेणुका सुनवारसँग गरिएको यो कुराकानी।
सर, अब हाम्रो यस गुप्तेश्वर स्वास्थ्य चौकीबाट चाहिँ अब निःशुल्क दिइने अहिलेको जुन सेवाहरू छ नि सर, अब त्योहरू चाहिँ अब दिइ नै राखेको छौँ।
हजुर
अब जस्तै अब हामी दिनमा चाहिँ अब हामीले चाहिँ अब 8 देखि 10 जना जति चाहिँ सेवाग्राहीहरू हुनुहुन्छ।
हजुर।
अनि त्यसपछि अब हामीले चाहिँ अब हाम्रो स्वास्थ्य संस्थाहरूबाट चाहिँ अब जस्तै भयो खोप सेवा, पोषण सेवाहरू भयो, अनि झाडा पखाला सम्बन्धी सेवाहरू पनि भयो, अनि श्वास प्रश्वास सम्बन्धी सेवा पनि अब त्यो रोगको सेवाहरू पनि दिइन्छ सर। अनि सुरक्षित मातृत्व सेवाहरू भए, अब जस्तै परिवार नियोजनका सेवाहरू पनि छन् सर त्यसमा। अनि त्यसपछि अब सामुदायिक स्तरमा प्रदान गरिने सेवाहरू पनि छन् सर। अब हामीले चाहिँ अब सामुदायिक स्तरमा पनि गएर अब हाम्रो स्वास्थ्य संस्थामा मात्रै नभइकन समुदाय स्तरमा पनि गएर हामीले चाहिँ अब हाम्रो समुदायमा भएको मानिसहरूलाई चाहिँ हामीले अब सेवा दिने पनि त्यो व्यवस्थापन पनि छ सर हाम्रो यो गुप्तेश्वर स्वास्थ्य चौकीबाट चाहिँ।
हजुर, अब जस्तो त्यहाँ स्वास्थ्य चौकीमा आवश्यक मात्राको दक्ष जनशक्तिको कतिको व्यवस्था रहेको छ, अभाव छ कि छैन, भौतिक पूर्वाधारको हिसाबले हामी कतिको सम्पन्न छौँ, हामीलाई आवश्यक छ कि छैन, यस विषयमा चाहिँ स्थानीय सरकार अथवा अन्य निकायबाट चाहिँ केही त्यस्तो सहयोगहरू, पहल कदमीहरू भएको अवस्था छ कि छैन, के छ म्याम, यसको अवस्था पनि भनिदिनुहोस् न।
अब हाल त यस हाम्रो गुप्तेश्वर स्वास्थ्य चौकीमा अब हाम्रो जनशक्तिको त अब अहिले त हामी अब पर्याप्तमा नै छौँ सर। तर पनि अब हाम्रो चाहिँ अहिले हाम्रो एचए पदमा चाहिँ पदपूर्ति नभएको कारणले गर्दाखेरि उहाँ चाहिँ अब वैदेशिक रोजगारीको लागि चाहिँ अब उहाँ चाहिँ अब यहाँबाट उहाँ चाहिँ बिदाई भएर जानुभएको कारणले गर्दाखेरि अब हाम्रो अहिले एचए पदपूर्तिमा चाहिँ खाली नै हुनुहुन्छ।
हजुर।
अनि अब हाम्रो अहेबमा चाहिँ हामी अब 2 जना स्टाफ छौँ नै हामी, त्यसको चाहिँ पदपूर्ति नै छ। अनि सी अनमी हुनुहुन्छ एकजना, अनि यसै गरी अनमी पनि 2 जना हुनुहुन्छ, अनि कासाहरू पनि 2 जना हुनुहुन्छ।
हजुर।
अब अरू त सबै पदपूर्ति त अब जनशक्ति त अरू त पदपूर्तिमा छ सर। अलिकति अहिले हाम्रो यस गुप्तेश्वर स्वास्थ्य चौकीमा चाहिँ अहेब पदमा चाहिँ पदपूर्ति नभएको कारणले गर्दाखेरि कतिपटक चाहिँ अलिकति सेवाहरू दिन गाह्रो पनि भइराखेको छ सर।
हजुर, अब यो जस्तो निःशुल्क पाउने औषधिको कुरा छ होइन, यो औषधि व्यवस्थापनलाई लिएर चाहिँ यो स्वास्थ्य संस्थाहरू अलिकति विवादमा आउने गर्छन्, कति कुराहरू पर्याप्त भएन, काहीँ के भएन के भएन भन्ने खालका गुनासोहरू पनि आउने गर्छ। विशेष गरी यो औषधिको दिगो व्यवस्थापनका लागि चाहिँ यहाँहरूले के कस्ता योजना बनाउनु भएको छ, पालिका यसमा कतिको गम्भीर छ, यसबारे पनि भनिदिनुहोस् न।
हजुर सर, अब अहिले हालसम्म हेर्दाखेरि चाहिँ सर हाम्रो गुप्तेश्वर स्वास्थ्य चौकीमा चाहिँ त्यस्तो औषधिहरूमा चाहिँ कुनै पनि अब त्यस्तो समस्याहरू आएको अवस्थाहरू छैन सर। पर्याप्त मात्रामा नै अब हामीले पाउने अब सेवाग्राहीहरूलाई दिनुपर्ने अब जति औषधिहरू उपलब्ध गराउनु पर्ने छ त्यो औषधिहरू सबै चाहिँ हाम्रो पालिकाहरूले चाहिँ हामीलाई दिनुभएको छ।
र कति औषधिहरू हामीले स्टकमा पनि राखेको हुन्छौँ। अनि सकिँदाखेरि पनि अब कुनै औषधिहरू सकिँदाखेरि पनि अब उहाँहरूले चाहिँ हाम्रो पालिकाबाट चाहिँ हामीलाई अब समयमा नै उहाँहरूले उपलब्ध गराउनुहुन्छ। अब सेवाग्राहीहरूलाई चाहिँ औषधि सेवाहरूमा हामीले जति औषधिहरू दिनुपर्ने हुन्छ तर त्यो औषधिहरूमा चाहिँ हामीलाई कुनै पनि अप्ठ्यारो चाहिँ अहिलेसम्म परेको छैन सर। अब कहिलेकाहीँ कुनै कुनै औषधिहरू त अब सकिएको बेलामा पनि अब उहाँहरूले अब गाह्रो हुन्छ कुनै कुनै बेलामा चाहिँ, अब त्यो बेलामा पनि उहाँहरूले अब हाम्रो पालिकामा हामीले भन्यौँ भनेदेखि चाहिँ उहाँहरूले समयमा नै हामीलाई त्यो औषधिहरू उपलब्ध गराउनुहुन्छ सर।
हजुर, अब यहाँले जस्तो यो स्वास्थ्य चौकीसम्म आउने बिरामीलाई हेर्दा अथवा तपाईँहरू जुन सामुदायिक कार्यक्रम मार्फत विभिन्न क्याम्प मार्फत पनि गाउँमा पुगिराख्नु भएको छ, गाउँ गाउँमा घुमिराख्नु भएको छ, त्यसको आधारले हेर्दा हाम्रो गुप्तेघर स्वरमा चाहिँ विशेष गरी के कस्ता स्वास्थ्य समस्याहरू भएका देखिन्छ धेरै मात्रामा? अनि अर्को कुरा विशेष गरी पछिल्लो समय अलिकति सर्ने भन्दा पनि नसर्ने रोगको एउटा जुन खालको एउटा जोखिम बढ्दै गएको अवस्था छ समाजमा, यसको अवस्था के छ, यसबारे पनि भनिदिनुहोस् न।
यो हाम्रो गुप्तेश्वर स्वास्थ्य चौकीबाट चाहिँ हामीले जसरी यो समुदायमा भएका अब जतिजना अब सेवाग्राहीहरू हुनुहुन्छ उहाँहरूलाई हेर्दाखेरि चाहिँ सेवा दिँदाखेरि चाहिँ सबैभन्दा बढी चाहिँ अहिले सर्ने रोगभन्दा पनि नसर्ने रोगको बिरामीहरू चाहिँ धेरै देखिन्छ सर, होइन? अब त्यसमा पनि अब नसर्ने रोगमा चाहिँ विशेष गरेर चाहिँ अब जस्तै उच्च रक्तचापको भयो, अनि त्यसपछि सुगरको भयो, अब यस्ताहरू चाहिँ बढी देखिन्छ सर अहिलेसम्म हालसम्म हेर्दाखेरि। अनि समुदाय स्तरमा पनि हामीले गएर हामीले जाँचबुझ गर्दाखेरि पनि जस्तै अब हामीले चाहिँ महिनाको चाहिँ अब जस्तै मासिक महिनामा चाहिँ हामी 21, 22, 23मा चाहिँ हामीले जस्तै गाउँघर क्लिनिकहरू चलाउँछौँ। अब यो चाहिँ समुदाय स्तरमा गएर हामीले चाहिँ मासिक रूपमा चाहिँ हामीले चलाउने यो कार्यक्रम हो सर। अनि यसमा पनि हेर्दाखेरि चाहिँ धेरै जसो प्रायः जसोमा चाहिँ हामीले चाहिँ अब उच्च रक्तचाप भयो, मोटोपना भयो, अनि जस्तै यो सुगरको रोगीहरू चाहिँ अब दीर्घ रोगीहरू चाहिँ बढी भेटिन्छ सर।
हजुर, अब जस्तो उहाँहरूले सेवन गर्ने औषधि जुन खालको छ होइन, अब यो विशेषतः अब यहीँ सदरमुकामकै स्वास्थ्य संस्थाहरूमा समेत यो चाहिँ ठ्याक्कै पाइएन भन्ने खालका गुनासोहरू नागरिकले गरिराखेको अवस्था छ। अब यो नसर्ने खालका रोगका बिरामीहरूले पाउने औषधिहरूको व्यवस्थापन चाहिँ हाम्रो स्वास्थ्य संस्थाहरूले अथवा पालिकाहरूले कसरी गरिराखेको अवस्था छ, यसबारे पनि भनिदिनुहोस् न।
अब यो नसर्ने रोगको चाहिँ विशेष गरेर सर अब अहिले हाम्रो अब स्वास्थ्य संस्थाबाट चाहिँ खाइरहने भनेको औषधि चाहिँ हाम्रो अब प्रेसरको हो, ब्लड प्रेसरको। अब त्यसमा चाहिँ हाम्रो चाहिँ विशेष गरी चाहिँ 5 mg को हुन्छ एउटा एम्लोडिपिन भन्ने ट्याब्लेट।
हजुर।
अब त्यो ट्याब्लेट हामीले चाहिँ धेरै उहाँहरूलाई अब सेवाग्राहीहरूलाई हामीले दिने उहाँहरूलाई सप्लाई गर्ने औषधि नै भनेको यो एम्लोडिपिन हो एउटा चाहिँ। तर यो औषधि पनि त हामीले चाहिँ अब पालिका स्तरबाट चाहिँ स्तरीयबाट चाहिँ हामीले पर्याप्त मात्रामा नै हामीले यो औषधि चाहिँ उपलब्ध गराउन सकिएको छ सर।
हजुर।
अहिलेसम्म त्यसको चाहिँ कुनै पनि अभावहरू त्यस्तो भएको छैन। कुनै कुनै समयमा चाहिँ अब हामीले चाहिँ अब यो औषधि बरु अरू रोगहरूको चाहिँ औषधिहरू अब हामीले त्यसलाई टुटाउन मिल्यो, तर यिनीहरूलाई चाहिँ हामीले स्टकमा पनि राखेको हुन्छौँ सर। अब किनभने यो चाहिँ अब तपाईँको अब यो चाहिँ अब दैनिक रूपमा चाहिँ उहाँहरूले दिनदिनै प्रयोग गर्नु परेको कारणले गर्दाखेरि हामीले खासै यो औषधिहरूलाई चाहिँ हामीले स्टकमा पनि राखेको कारणले गर्दाखेरि हामीले औषधि हेर्छौँ सर। अनि त्यही अनुसारले फेरि हामीले पालिकालाई पनि त्यो सकिनुभन्दा अगाडि नै त्यो स्टकमा राखेको औषधिहरू पनि सकिनुभन्दा अगाडि नै हामीले उहाँहरूलाई चाहिँ जानकारी दिन्छौँ। अनि त्यसपछि उहाँहरूले जानकारी पाइसकेपछि पालिकाबाट पनि हाम्रो स्वास्थ्य शाखाबाट पनि त्यो औषधिहरू चाहिँ हामीलाई टाइममा नै उपलब्ध गराउनुहुन्छ सर। अब यो नसर्ने रोग सम्बन्धी पाइने औषधिहरूको बारेमा पनि खासै हामीलाई त्यस्तो अप्ठ्यारो चाहिँ छैन सर अहिलेसम्म यसो हेर्दाखेरि सर।
हजुर, अब पछिल्लो समय विशेष गरी यो नसर्ने रोगको चाहिँ एउटा जुन खालको जोखिम छ, यो एउटा यो चिन्ताको विषय, स्वास्थ्य क्षेत्रमै एउटा ठुलो चिन्ताको विषय पनि भएको अवस्था छ। त्यसैले अब यो नसर्ने रोगको चाहिँ विशेष गरी अब यसको कम गर्न, निराकरण गर्नका लागि चाहिँ हाम्रो स्वास्थ्य संस्थाहरूको भूमिका के रहन्छ? यहाँहरूले जस्तो आफूले रेगुलर दिने चाहिँ सेवा सुविधा बाहेक यसका लागि चाहिँ सेवा प्रवाह बाहेक यसका लागि के गरिराख्नु भएको छ? अब के कस्तो पनि कुरा उठ्न थाल्यो भने अब स्वास्थ्य कर्मीहरू अथवा स्वास्थ्य संस्थाहरूले बिरामी भएर अस्पतालमा आएर उपचार गर्नुभन्दा त्योभन्दा पहिला बिरामी हुन नदिनकै लागि पनि भूमिका निर्वाह गर्नुपर्छ भन्ने खालको चाहिँ अब सार्वजनिक फ्लोरहरूमा ती खालका कुराहरू पनि उठ्न थालेको छ। त्यसैले यो अब सबै क्षेत्रले हेर्दाखेरि सबैको नजरबाट ठुलो चुनौती छ छ छ त भनिराखेका छौँ हामीले, तर यसका लागि हामी कसरी मुभमेन्ट भएका छौँ भन्ने विषयमा चाहिँ एउटा प्रश्न छ। त्यसैले यो जुन नसर्ने रोग हाम्रो समाजमा बढिराखेको नसर्ने रोगको चाहिँ एउटा निराकरणका लागि, त्यसलाई कम गर्नका लागि चाहिँ जस्तो यहाँहरू जस्तो स्वास्थ्यकर्मी, यहाँहरूले काम गर्ने जस्तो स्वास्थ्य संस्थाहरूको भूमिका चाहिँ कस्तो हुनुपर्छ र कसरी यहाँहरूले भूमिका निर्वाह गरिराख्नु भएको छ, यसबारे पनि भनिदिनुहोस् न म्याम।
अब यो अहिले हेर्दाखेरि त सर अहिले सर्ने रोगभन्दा पनि यो नसर्ने रोगको अब रोग त धेरै लाग्ने व्यक्तिहरू त धेरै नै देखिएको छ सर, देखिन त होइन। अब यसको निराकरण गर्नको लागि चाहिँ सर अब हामीले चाहिँ उहाँहरूलाई अब लाग्नुभन्दा अगाडि नलाग्नुको लागि लाग्नुभन्दा अगाडि नै हामीले योबाट चाहिँ हामी कसरी टाढा रहने भनेर चाहिँ अब हामीले चाहिँ अब मासिक रूपमा अब हामी एउटा आमा समूह अब जस्तै स्वास्थ्य स्वयंसेविका दिदीहरू मार्फत चाहिँ एउटा आमा समूह गठन भएको हुन्छ।
हजुर।
अनि त्यसमा पनि गएर हामीले चाहिँ मासिक रूपमा चाहिँ हामी आमा समूहमा गएर चाहिँ हामीले उहाँहरूको स्वास्थ्य जाँचहरू गर्ने, जस्तै अब ब्लड प्रेसरहरू नाप्ने, अब उहाँहरूको सुगरहरू टेस्ट गर्ने, यस्ता कार्यक्रमहरू पनि हामीले सञ्चालन गरेका छौँ। अनि त्यसपछि अब उहाँहरूलाई त्यसमा गइसकेपछि चाहिँ अब भौगोलिक विकटताको कारणले गर्दाखेरि अब स्वास्थ्य संस्थाबाट घर धुरी धेरै टाढा भएको कारणले गर्दाखेरि कतिजना चाहिँ उहाँहरू चाहिँ स्वास्थ्य संस्थामा आएर सेवाहरू लिन नसक्नु भएको अवस्थाहरू पनि छ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ हामीले चाहिँ स्वास्थ्य आमा समूहमा जाँदै महिनाको हामीले चाहिँ अब 9वटा आमा समूहमा नै गएर अब हामीले चाहिँ उहाँहरूको स्वास्थ्य जाँचहरू गर्छौँ। अनि उहाँहरूको स्वास्थ्य अवस्था कस्तो छ, के छ, उहाँहरूको अब प्रेसरको अवस्थाहरू कस्तो छ, सुगरको अवस्थाहरू कस्तो छ, त्यही अनुसारले चाहिँ हामीले उहाँहरूलाई जाँच गरिसकेपछि चाहिँ उहाँहरूलाई त्यही अनुसारको हामीले सल्लाह सुझावहरू उहाँहरूलाई दिने त्यो एउटा हामीले यो माध्यम हामीलाई चाहिँ यो चाहिँ हाम्रो स्वास्थ्य शाखाबाट नै हामीलाई यो उपलब्ध गराउनु भएको कारणले गर्दाखेरि हामीले महिनै पछि गएर हामीले यो पनि गर्ने गरेको स्वास्थ्य जाँचहरू पनि गर्ने गरेका छौँ सर। अनि त्यसपछि त्यहाँनिर गएर अब उहाँहरूलाई के कस्तो अवस्था समस्याहरू छन् त्यो अनुसारको अब तपाईँहरूले चाहिँ आफ्नो स्वास्थ्यमा तपाईँहरूले चाहिँ अब सुधार ल्याउनुपर्छ भनेर हामीले विभिन्न स्वास्थ्य शिक्षाहरू पनि दिने गरेका छौँ सर।
हजुर, अब अलिकति यो गर्भवती महिला र सुत्केरी सेवाको अवस्थाको पनि कुरा गरौँ न। अब जस्तो यो राज्यले विशेष गरी अब यो स्वास्थ्य संस्थाभन्दा बाहिर घरमै सुत्केरी हुने प्रचलन बढिसकेपछि त्यसलाई चाहिँ शून्यमा झार्ने, जुन आमा र बच्चाको स्वास्थ्य अवस्था मृत्युदर घटाउने भनेर जुन खालको एउटा अभियान स्वरूप लामो समयदेखि विभिन्न नाराबाट कार्यक्रमहरू सञ्चालन भइराखेको अवस्था छ। अब यहाँको संस्थाले पनि यो सेवा प्रवाह गरेको अवस्था छ। अब घरमै सुत्केरी हुने प्रचलन दर, यो दर कस्तो छ, के छ, अब कति सेवा लिन त्यहाँ आउँछन् उहाँहरूले, जुन यो जुन महिलाहरूमा अथवा उहाँको परिवारमा जुन एउटा अवेरनेस जुन यो सुत्केरी हुने बेला अथवा गर्भवती बेलाको नियमित जाँचका कुराहरू होइन, सबै कुराहरू यसलाई हेर्दाखेरि चाहिँ कस्तो छ त्यहाँ त्यो बारे पनि जानकारी गराइदिनुहोस् न।
हाल हेर्दाखेरि सर हाम्रो यस गुप्तेश्वर स्वास्थ्य चौकीमा चाहिँ जस्तै अब यो गर्भवती जाँचको कुराहरू आयो, अनि सुत्केरी जाँचको कुराहरू आयो, यो हेर्दाखेरि चाहिँ अब जस्तै अब घरमा नै सुत्केरी हुने अवस्थाको कुराहरू पनि आयो। अहिलेसम्म हाल हेर्दाखेरि चाहिँ हाम्रो गुप्तेश्वर स्वास्थ्य चौकीमा चाहिँ पछिल्लो वर्षमा चाहिँ हाम्रो अब जस्तै पछिल्लो वर्षतिर चाहिँ अब जस्तै कुनै कुनै ठाउँहरूमा अलि टाढा हेल्प स्वास्थ्य संस्थाबाट धेरै टाढा भएको ठाउँहरूमा चाहिँ कुनै कुनै ठाउँमा त्यस्तो भए तापनि हाल चाहिँ सर त्यस्तो अवस्थाहरू चाहिँ छैन। जस्तै घरमै डेलिभरी हुने त्यस्तो चाहिँ अब सुत्केरी हुने अवस्थाहरू चाहिँ छैन सर। अनि अब त्यसको लागि चाहिँ घरमै सुत्केरी नहुनको लागि अब जस्तै स्वास्थ्य संस्थामा नै आएर नै उहाँहरूले चाहिँ आफ्नो गर्भ जाँच गर्नको लागि चाहिँ अब हामीले विभिन्न अब हाम्रो स्वास्थ्य शाखाबाट पनि विभिन्न सेवा सुविधाहरू उहाँहरूलाई उपलब्ध गराउनु भएको छ। त्यो बमोजिम हामीहरूले चाहिँ अब गर्भवती आमाहरूलाई चाहिँ त्यही अनुसारको स्वास्थ्य शिक्षाहरू दिँदै उहाँहरूले चाहिँ अब नेपाल सरकारले तोके बमोजिम उहाँहरूले कतिपटक चाहिँ उहाँहरूले गर्भ जाँच गर्नुपर्छ सुत्केरी हुनुभन्दा अगाडि, त्यो अनुसारले उहाँहरूलाई सुरुमा नै हामीले स्वास्थ्य शिक्षा दिएर सबै गर्भवतीहरूलाई चाहिँ स्वास्थ्य संस्थामा नै आएर तपाईँहरूले गर्भ जाँच गराउनुपर्छ। यदि तपाईँहरूले अब गर्भ जाँच गराउनु भएन भने विभिन्न प्रकारको स्वास्थ्य समस्याहरू आउँदछन् भनेर यी यस्ता शिक्षाहरू पनि दिएको छौँ सर। अनि अर्को कुरा अब सुत्केरीको कुराहरू आयो। सुत्केरीको कुरा पनि अब तपाईँहरूले चाहिँ सुत्केरी गराउने बेलामा चाहिँ तपाईँहरूले चाहिँ स्वास्थ्य संस्थामा नै आएर तपाईँहरूले गर्भ जाँच गराउनुपर्छ। स्वास्थ्य संस्थामा नै आएर तपाईँहरूले चाहिँ सुत्केरी गराउनु भयो भनेदेखिलाई चाहिँ तपाईँहरूले चाहिँ अब यातायात खर्चहरू पनि पाउनुहुनेछ। अनि त्यसपछि अब सुत्केरी चाहिँ अब जस्तै उहाँहरूले तपाईँहरूले चाहिँ घरमा नै सुत्केरी गराउनु भयो भनेदेखिलाई चाहिँ अब तपाईँले चाहिँ नेपाल सरकारबाट पाउने विभिन्न सेवा सुविधाहरू पनि तपाईँहरूले पाउनुहुने छैन, त्योबाट चाहिँ तपाईँहरूलाई वञ्चित गराइनेछ भनेर चाहिँ अब जस्तै उहाँहरूलाई चाहिँ अब स्वास्थ्य संस्थामा नै आएर चाहिँ उहाँहरूले चाहिँ अब सुत्केरी गराउनुहोस् भनेर यस्ता जनचेतना अब कुराहरू पनि उहाँहरूलाई भनेका छौँ। जस्तै अब उहाँहरूले पाउने अब जस्तै नेपाल सरकारबाट पाउने जस्तै अब जन्म दर्ताहरू भयो, यस्ता कुराहरू चाहिँ तपाईँहरूले चाहिँ उपलब्ध हुँदैन, तपाईँहरूलाई चाहिँ यस्तो सेवाहरू तपाईँले पाउनुहुने छैन यदि स्वास्थ्य संस्थामा आएर गर्भवतीको सुत्केरी गराउनु भएन भनेर यस्ता जनचेतनामूलक कार्यक्रमहरू चाहिँ हामीले उहाँहरूलाई चाहिँ फैलाएको छौँ सर, भनेका छौँ। र उहाँहरू चाहिँ अब हाम्रो चाहिँ अब अहिलेको हालको अवस्था हेर्दाखेरि हाम्रो गुप्तेश्वर स्वास्थ्य चौकीमा चाहिँ सबै गर्भवती आमाहरू चाहिँ आएर स्वास्थ्य संस्थामा जाँच्ने, अब प्रोटोकल अनुसार उहाँहरूले चाहिँ 8 पटक उहाँहरूले चाहिँ गर्भ चेक गर्ने र सुत्केरी हुन पनि उहाँहरू स्वास्थ्य संस्थामा नै आउने, यस्ता अहिले चाहिँ सबै यस्ता कार्यहरू चाहिँ भइराखेको छन् सर।
हजुर, अलिकति पोषणको कुरा पनि गरौँ न। जस्तो पोषण सुधारका लागि चाहिँ अब जस्तो पोषणको अवस्था के छ त्योबाट सुरु गरौँ होइन। त्यस्ता समस्याहरू देखिएका छन् कि छैनन्?
हजुर सर।
जस्तो अब बच्चा, अब गर्भवती, अब सुत्केरी महिलाहरूका कुराको पोषणका कुरा पनि जोडिएर आउँछन् होइन। त्यस्ता अभियानहरू हामीले के सञ्चालन गरेका छौँ?
हजुर,
पालिका तहबाट पनि सञ्चालन भएका छन् अथवा यहाँहरूको स्वास्थ्य संस्थाबाट भएका छन्, के छ यसबारे पनि भनिदिनुहोस् न।
यो पोषणको कुरा आउँदाखेरि चाहिँ सर अब जस्तै अब हामीले चाहिँ मासिक रूपमा हामीले चाहिँ अब जस्तै हामीले खोपहरू सञ्चालन गर्छौँ। अनि खोपहरू सञ्चालन गर्दाखेरि चाहिँ अब हामीले चाहिँ अब जन्मेदेखि 23 महिनाको बच्चाहरूलाई चाहिँ हामीले अब टोल अनुगमन गर्छौँ पोषणको लागि। अनि त्यसपछि अब उहाँहरू अब खोप लाउन आउँदाखेरि पनि उहाँहरूले आफ्नो बच्चाहरूलाई चाहिँ अब लेखाजोखा अब गर्नुहुन्छ। अब जस्तै पोषण सेवाको सम्बन्धीमा चाहिँ अब हामीले जस्तै अब भिटामिन ए का कुराहरू भयो, आइरनहरू भयो, एल्बेन्डाजोलका अब ट्याब्लेटहरूका कुरा भयो, जुकाको औषधिहरूको कुराहरू भयो, यस्ताहरू कुराहरू पनि हामीले उहाँहरूलाई चाहिँ सेवा पुर्याइराखेको नै अवस्थाहरू छन्। अनि जस्तै अब जन्मेदेखि 23 महिनासम्म त अब बच्चाको तौल लिनु नै पर्छ भनेर अब नेपाल सरकारले पनि तोकेर नै दिनुभएको छ। अनि कतिपटक अवस्थामा चाहिँ आमाहरू चाहिँ कस्तो गर्ने भने उहाँहरूको जति बच्चालाई जति खोप लगाउनु पर्ने छ त्यो समयमा मात्रै उहाँहरूले आउने अनि आफ्नो बच्चालाई चाहिँ तौल अनुगमन गर्ने, आफ्नो बच्चाको अब पोषण अवस्था कस्तो छ भनेर चाहिँ अब उहाँहरूले चाहिँ अब खोप लाउन आउँदाखेरिको समयमा मात्रै उहाँहरूले चाहिँ अब पोषण लेखाजोखाको लागि आउने, त्यसपछि फेरि उहाँहरू नआउने भएको अवस्था, त्यो अवस्थाहरूलाई देख्दाखेरि चाहिँ त्यो अवस्था सिर्जना भएको कारणले गर्दाखेरि चाहिँ जस्तै अब हाम्रो पालिकाबाट चाहिँ हाम्रो पालिका स्तरीयबाट चाहिँ हाम्रो स्वास्थ्य शाखाबाट चाहिँ अब जस्तै जन्मेदेखि 23 महिनाभित्रसम्म चाहिँ अब तौल अनुगमन गर्नुपर्छ, सबै आमाको बच्चाहरूले, आमाहरूले चाहिँ आफ्नो बच्चाहरूलाई चाहिँ तौल अनुगमन गर्नुपर्छ भनेर उहाँहरूलाई चाहिँ अब उत्प्रेरित गर्नको लागि चाहिँ अब जस्तै उहाँहरूले चाहिँ अब 23 महिनासम्म चाहिँ उहाँहरूले पोषण लेखाजोखा गरे बापत चाहिँ उहाँहरूले चाहिँ अब 1150 चाहिँ उहाँहरूले चाहिँ त्यो एउटा अब उहाँहरूलाई चाहिँ प्रोत्साहन स्वरूप उपहार, अब उपहार जस्तै मानेर उहाँहरूलाई चाहिँ अब त्यो पनि अब उहाँले सेवा प्रदान गर्नुभएको छ। अनि उहाँहरूले चाहिँ अहिले चाहिँ अवस्था हेर्ने हो भने चाहिँ उहाँहरूलाई त्यो कुराहरू भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ अब पोषणको लागि चाहिँ अब उहाँहरूले चाहिँ सधैँभरि चाहिँ अब महिनैभरि चाहिँ उहाँहरूले 23 महिनाभित्रसम्म चाहिँ आफ्नो बच्चाहरूलाई चाहिँ अब तौल अनुगमनमा ल्याउने पनि गर्नुहुन्छ। र अहिले कुनै पनि बच्चाहरू चाहिँ अब जस्तै अब पोषणको कारणले गर्दाखेरि अब कुपोषण हुने, अब शीघ्र कुपोषणमा जाने त्यस्तो अवस्थाहरू चाहिँ अहिले हाम्रो गुप्तेश्वर स्वास्थ्य चौकीबाट चाहिँ त्यस्तो देखिएको छैन सर। सबैले चाहिँ आफ्नो बच्चाहरूलाई चाहिँ अब पोषण लेखाजोखाको लागि उहाँहरूले चाहिँ अब स्वास्थ्य संस्थामा ल्याउने, जोख्ने, उहाँहरूको आफ्नो बच्चाको पोषण अवस्थाहरू थाहा पाउने अब उत्साह उहाँहरूलाई पनि बढेको छ सर अहिले चाहिँ।
हजुर, अब केही दिन अगाडि नै यहाँहरू विशेष गरी अब पालिका नै पूर्ण खोपयुक्त पालिका घोषणा भइसकेको अवस्था छ। यो तपाईँहरू सबैजना बधाईको एउटा पात्र पनि बन्नुभएको छ। प्रयासपछि लामो यहाँहरूले जुन खालको एउटा सूचक थियो त्यो सूचक मेट गरिसकेपछि यहाँहरूले त्यो घोषणा भएर अहिले पक्कै पनि कार्यक्रम मार्फत घोषणा गरेको केही दिन मात्रै भयो। विशेष गरी अब यसको दिगोपना सुनिश्चितताका कुरा पनि जोडेर आउँछ। यो एउटा घोषणा भइसकेपछि हाम्रा अभियानहरू बन्द भयो भन्ने बुझिँदैन, झन् चुनौतीपूर्ण, झन् प्रभावकारी रूपमा सञ्चालन गर्नुपर्ने अवस्था हुन्छ। अब यो बालबालिकाको खोप अभियानलाई चाहिँ प्रभावकारी रूपमा सञ्चालन गर्न चाहिँ यहाँहरू कसरी लागिराख्नु भएको छ, यसबारे पनि भनिदिनुहोस् न।
हजुर, अब यो त नेपाल सरकारले चाहिँ अहिलेसम्म अब निःशुल्क रूपमा जतिवटा अब खोपहरू चाहिँ उपलब्ध गराउनु भएको छ, अब त्यो खोप चाहिँ अब हामीले चाहिँ जन्मेदेखि 23 महिनाभित्रमा चाहिँ हामीले जतिवटा खोपहरू चाहिँ बच्चाहरूलाई पुरा गर्नुपर्ने हुन्छ त्यो खोपहरूको बारेमा चाहिँ हामीले उहाँहरूलाई अब जनचेतनामूलक अब उहाँहरूलाई सेवा जनचेतनामूलक सूचनाहरू पनि उहाँहरूलाई प्रदान हामीले चाहिँ अब उहाँहरूलाई प्रदान गर्छौँ र उहाँहरूले चाहिँ आफ्नो बच्चाहरूलाई चाहिँ नियमित रूपमा अब खोप लगाउन पनि ल्याउनुहुन्छ। अनि जस्तै अब ल्याइसकेपछि अब महिनावरी लगाउनु पर्ने कतिवटा खोपहरू हुन्छन्। अब त्यो खोप लगाइसकेपछि पनि यति महिनाभित्रसम्ममा चाहिँ तपाईँको सबै बच्चाहरूलाई चाहिँ खोप लगाउनुपर्छ। यदि तपाईँहरूले त्यो लगाउनु पर्ने खोपहरू सबै लगाउनु भएन भने चाहिँ त्यो खोप विरुद्ध चाहिँ विभिन्न प्रकारको रोगहरू लाग्छन्। अब त्यो खोप लाग्न नदिनको लागि चाहिँ तपाईँहरूले चाहिँ आफ्नो बच्चाहरूलाई चाहिँ खोप लगाउनु पर्ने हुन्छ भनेर हामीले त्यो पनि उहाँहरूलाई पनि भन्छौँ, उहाँहरूको आमा अभिभावकहरूलाई पनि। अब कति अभिभावकहरू चाहिँ यस्तो पनि हुनुहुन्छ कि अब कुनै कुनै खोपहरू लगाउँदाखेरि चाहिँ अब बच्चाहरू धेरै रुने अब त्यस्तो अवस्थाहरू पनि हुन्छ। अनि त्यो अवस्थाहरू चाहिँ आफ्नो अभिभावकले देख्न नसकेर होइन यो खोप त धेरै गाह्रो हुने रहेछ, बच्चालाई अर्को महिना त हामी नलगाउँ क्या हो भन्ने खालको कुराहरू पनि आउँछन्। तर तपाईँहरूले त्यस्तो गर्नु हुँदैन। यो खोप भनेको अब तपाईँहरूले जस्तै अब आज लगाउनु भयो भनेदेखिलाई अब उसलाई ज्वरो आयो भने पनि 24 घन्टाभित्र मात्रै आउने हो, 12 घन्टा 24 घन्टाभित्र मात्रै त ज्वरो आउने हो, त्यसपछि आउँदैन। कति आमाहरू चाहिँ अब त्यसरी डराउनु पनि हुन्छ र उहाँहरूले त्यो पनि हामीलाई भन्नुहुन्छ। अनि त्यो अवस्थामा चाहिँ हामीले चाहिँ उहाँहरूलाई होइन त्यस्तो होइन, तपाईँहरू डराउनु पर्ने अवस्था हुँदैन, त्यो चाहिँ खोपकै कारणले गर्दाखेरि आएको हो, त्यसले कुनै पनि असर हुँदैन, कुनै पनि असर गर्दैन त्यसले बच्चालाई। अब यो त्यो खोप लगाउँदाखेरि चाहिँ त्यो हल्का ज्वरो आउने त्यस्तो हुन्छ नै, बच्चाले हल्का ज्वरो आउने त्यस्तो समस्या देखा नै पर्छ सबैलाई नै, त्यसमा डराउनु पर्ने कुनै पनि अवस्था हुँदैन। तर नेपाल सरकारले दिएको जतिवटा खोपहरू छ निःशुल्क रूपमा, तर त्यो खोपहरू चाहिँ तपाईँले सबै खोपहरू तपाईँले पुरा गर्नुपर्छ भनेर चाहिँ हामीले उहाँहरूलाई अब त्यो सल्लाह सुझाव पनि दिन्छौँ र उहाँहरूले चाहिँ अब ल्याउनु पनि हुन्छ नियमित रूपमा। अहिले कुनै पनि बच्चा अब जस्तै हाम्रो अब उमाकुण्डमा त अब अघि नै भनिसक्नुभयो तपाईँले, अब पूर्ण खोप सुनिश्चितता घोषणा पनि भइसक्यो भन्ने कुराहरू, अब त्यो सबै कुराहरू चाहिँ अब हाम्रो गुप्तेश्वर स्वास्थ्य चौकी पहलले गर्दाखेरि, हाम्रो स्वास्थ्य शाखाको पहलले गर्दाखेरि पनि यो कुराहरू भएको हुन्। अनि कुनै पनि बच्चाहरू चाहिँ अहिले चाहिँ अब खोपहरू लगाउन ल्याउनुपर्छ, लानुपर्छ, अब यो खोप चाहिँ दिनुपर्ने रहेछ है भन्ने खालको अब अभिभावकहरूलाई पनि त्यो खालको चाहिँ अब चेतनाहरू उहाँहरूको अब त्यस्तोहरू उहाँहरूलाई पनि भइराखेको छ। त्यही भएको कारणले गर्दाखेरि अब मासिक रूपमा अब हामीले विभिन्न अब टोल टोलमा गएर महिनावारी रूपमा चाहिँ हामीले टोल टोलमा गएर पनि बच्चाहरूलाई उहाँहरूको सहज होस् भनेर चाहिँ अब जस्तै अब उहाँहरू स्वास्थ्य संस्थामा नै आउन पनि धेरै टाढा हुन्छ। त्यही भएको कारणले गर्दाखेरि अब हामीले अब टोल टोल छुटाएर पनि हामीले यो खोप लगाउने कार्यक्रमहरू सञ्चालन गर्ने गर्दछौँ, महिनामा त्यस्तो गर्दछौँ।
हजुर
अनि अब जुन छुटेकोहरूलाई अब स्वास्थ्य संस्थामा ल्याएर पनि हामीले खोप लगाउने गर्छौँ। यस्तै यस्तै कार्यहरू भइराखेको छ सर।
हजुर म्याम, जस्तो स्वास्थ्य संस्थाको जुन स्वास्थ्य चौकीको सेवालाई अझै प्रभावकारी बनाउनका लागि गाउँपालिका अथवा गाउँपालिकाको स्वास्थ्य शाखाको सहयोग समन्वय चाहिँ कस्तो छ, यसबारे पनि भनिदिनुहोस् न।
अब स्वास्थ्य संस्थालाई हाम्रो अझै राम्रो बनाउने, अझै दिगो रूपमा लानको लागि त हाम्रो अब स्वास्थ्य शाखा हाम्रो अब पालिकाबाट त धेरै नै अब उहाँहरूले धेरै नै सहयोग गर्नुभएको छ हामीलाई। अब चाहिने विभिन्न प्रकारको अब सामानहरू पनि उपलब्ध गराउनुहुन्छ, अब औषधिहरू पनि समयमा नै उहाँहरूले अब उपलब्ध गराउनुहुन्छ। जस्तै अब त्यो चाहिँ अब हामीले चाहिँ हाम्रो स्वास्थ्य संस्थाबाट नै हामीले अब टाइममा नै अब उहाँहरूलाई समयमा नै हामीले यो सूचनाहरू दियौँ भनेदेखिलाई उहाँहरूले पनि हामीलाई समयमा नै त्यो कुराहरू पुऱ्याइदिनुहुन्छ नि त। अब जस्तै अब हामीले नै उहाँहरूलाई भन्न ढिलो गऱ्यौँ भनेदेखि त कतिपटक अब गाह्रो त हुन्छ नै, तर पनि अब हामीले पनि अब हामीसँग कति के छ त भनेर अब हामीले चाहिँ त्यो हेरेर हामीले हाम्रो स्वास्थ्य शाखालाई चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ सूचना दियौँ भनेदेखिलाई अब उहाँहरूले चाहिँ टाइममा नै हामीलाई चाहिने सामग्रीहरू, अब औषधिका कुराहरू भयो, चाहिने विभिन्न अब भौतिक कुराहरू भयो, यो सबै कुराहरू चाहिँ उहाँहरूले समयमा नै जुटाइदिनुहुन्छ। त्यो सम्बन्धमा चाहिँ हामीलाई कुनै पनि गाह्रो त छैन र उहाँहरूले हामीलाई चाहिने खण्डमा उहाँहरूले चाहिँ आफ्नो समयमा नै सबै कुराहरू जुटाइदिनुहुन्छ सर।
पछिल्लो समय अब यो मौसमी समस्याहरू चाहिँ के के भएका बिरामीहरू आउने गर्छन् स्वास्थ्य संस्थामा, यसबारे जानकारी गराइदिनुहोस् न।
पछिल्लो समयमा चाहिँ हामीलाई चाहिँ अब कुन कुन खालका अब बिरामीहरू चाहिँ अब आउने गर्छन् भनेदेखिलाई अस्ति यही आर्थिक वर्षमा चाहिँ अस्ति यो कार्तिकतिरको समयमा चाहिँ अलिकति यो रुगाखोकीको बिरामीहरू चाहिँ एकदम भाइरल रूपमा त्यो चाहिँ अब कोरोना जस्तै फैलिरहेको अवस्थाहरू थियो। धेरै नै एकदम गुप्तेश्वर स्वास्थ्य चौकीले चाहिँ अब बिरामीहरूलाई चाहिँ धान्नै गाह्रो भएको अवस्थाहरू थियो। जस्तै अब हस्पिटलमा बेडहरू सुत्ता बिरामी राख्ने बेडहरू नभएको एकदम अभाव भएको त्यस्तोहरू पनि झेल्नु पर्यो त्यो बेलाको समयमा चाहिँ एकदम यो रुगाखोकीले गर्दाखेरि एकदम भाइरल फैलिरहेको थियो। तर अहिले चाहिँ यसो हेर्दाखेरि अहिलेको उसमा हेर्दाखेरि चाहिँ अलिकति अहिले त्यस्ता समस्याहरू चाहिँ कम कमै छन्। अब अहिले धेरै हेर्ने हो भने चाहिँ अलिकति अब हाम्रो चाहिँ त्यही नसर्ने रोगको नै अब जुन अब उच्च रक्तचापको नै बिरामीहरू प्रायः बढी हुनुहुन्छ, अनि अब अरूहरू त अब त्यस्तै हो, अब जस्तै अब ग्यास्ट्रिकको बिरामीहरू, अब जस्तै अब हल्का ज्वरोहरू आउने, अब जस्तै टाउकोहरू दुख्ने, झाडा पखाला हल्का लाग्ने यस्ताहरू बिरामीहरूको अवस्थाहरू देखिएको छ सर। अहिले चाहिँ खासै त्यस्तो मौसमको कारणले गर्दाखेरि भाइरलै रूपमा चाहिँ अहिले कुनै पनि त्यस्तो रोगहरू फैलिएको अवस्थाहरू चाहिँ देखिएको छैन सर हाम्रो गुप्तेश्वर स्वास्थ्य चौकीमा चाहिँ।
हजुर हजुर, हुन्छ म्याम, धेरै व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो। विशेष गरी गुप्तेश्वर स्वास्थ्य चौकीको सेवा प्रवाहको अवस्था, अहिलेको त्यहाँ आइराख्ने बिरामीहरूको अवस्था लगायतका बारेमा जानकारी गराइदिनु भयो। समय र संवादका लागि यहाँलाई विशेष धन्यवाद।
ल हजुर, धन्यवाद सर, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
रामेछापको उमाकुण्ड गाउँपालिका वडा नम्बर 6 गुप्तेश्वर स्थित गुप्तेश्वर स्वास्थ्य चौकीको सेवा प्रवाहको अवस्था, मातृ तथा बाल स्वास्थ्य, जनचेतना र गाउँपालिकाको सहयोग लगायतका बारेमा स्वास्थ्य चौकीकी अयव रेणुका सुनवारसँग गरिएको कुराकानी सुन्दा सुन्दै रेडियो कार्यक्रम हाम्रो उमाकुण्डको आजको समय सकियो। कार्यक्रमको आजको अङ्क तपाईँलाई कस्तो लाग्यो? आफ्ना सुझाव, सल्लाह र प्रतिक्रिया अवश्य दिनुहोला। यस्तै उमाकुण्ड गाउँपालिका, गाउँपालिकाका विषयगत शाखाहरू र वडा कार्यालयहरूले सम्पादन गरेको कामका बारेमा कुनै प्रश्न वा जिज्ञासा छन् भने तपाईँले हाम्रो फोन नम्बर 048 590 018मा फोन गरेर रेकर्ड गराउन वा टिपाउन पनि सक्नुहुनेछ। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। कार्यक्रमको अर्को अङ्कमा यहाँहरूका सुझावहरू समेतलाई समेटेर नयाँ विषयवस्तुका साथ आउने नै छौँ। आजको कार्यक्रमबाट मनवराज श्रेष्ठसहित कार्यक्रम उत्पादक टिमलाई पनि बिदा दिनुहोस्। अर्को कार्यक्रममा फेरि भेटौँला। नमस्कार।